नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपायबारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौँ कोशी प्रदेशबाट। नेपाली उखान नै छ, 12 वर्षमा खोलो पनि फर्किन्छ। त्यसैले भनिएको होला 12 वर्षमा हरेक कुरा परिवर्तन हुन्छ भनेर। इलाम माईजोगमाई गाउँपालिकाका किसानलाई यस्तै भएको छ। 12 वर्षमा खोलो फर्किए झैँ गाउँमा नै स्थापना गरिएको उद्योगबाट उत्पादित जडीबुटी 12 वर्षपछि विदेश निर्यात हुन थालेको छ। 11 वर्षसम्म स्थानीय बजारकै खोजीमा रहेको ओखती फ्रान्स लगायतका देशमा निर्यात हुन थालेको हो।
इलामको माई जोगमाई गाउँपालिकामा स्थापना भएको उद्योगमा विभिन्न किसिमका जडीबुटीको तेल उत्पादन हुन्छ। गाउँमा नै उत्पादित पाती, धुपी, मेन्था, धसिङ्गरे लगायतबाट तेल प्रशोधन गर्ने गरिएको छ। हाल पाती, मेन्था र धुपीबाट प्रशोधित तेल मात्र बिक्री हुँदै आएको छ। अब जेरेनियम, जंगली सयपत्री, रोजमेरी लगायतबाट पनि तेल उत्पादन गर्ने तयारी भइरहेको छ। विशेष गरी विदेशीहरूले नेपाली प्राकृतिक वस्तु मन पराउने भएकाले आफ्नो उत्पादन विदेश निर्यात हुन थालेको उद्योगका सञ्चालक नित्यराज दाहालको भनाइ छ। उद्योगका सञ्चालक दाहाल विदेशी नागरिकलाई गाउँमा ध्यान सिकाउने काम गर्दै आएका छन्। ध्यान गर्न आएका विदेशीले नै त्यहाँ उत्पादित वस्तु खरिद गरेर लैजाने गरेका छन्। सुरु सुरुमा सामान्य मात्र बिक्री हुने गरेको थियो, तर अहिले उत्पादित सबै वस्तु विदेशीले लैजाने गरेका छन्। उत्पादन गर्न सके जति सबै वस्तु बिक्री हुन थालेपछि थप हौसला बढेको सञ्चालक दाहालको भनाइ छ।
वर्षको सङ्घर्ष पछाडिदेखि अहिले जब बजार भेटियो, अब त कन्फर्म छ र किसानहरूलाई मैले अब आफू किनिदिन्छु म, तपाईँहरूले लगाउनुहोस् भनेर पूर्ण रूपमा जिम्मा लिएर चाहिँ गरिराखेको छु। र अरू अब यो रोजमेरीको पनि बजार राम्रो रहेछ, अर्को जेरेनियम भन्नेको पनि बजार राम्रो छ र यो बिरुवाहरू पनि अब विस्तार गर्ने तर्खर गरिरहेको छु अहिलेसम्म।
हाल उत्पादित मेन्थाको तेल स्थानीय बजारमै खपत भइरहेको छ। तितेपाती र धुपीको तेल भने अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेको छ। यसै वर्षदेखि पाती र धुपीको तेल फ्रान्समा पनि निर्यात हुन थालेको छ। धुपी 2500 प्रति किलो, तितेपाती 6000 प्रति किलो, मेन्था 7000 प्रति किलो र धसिङ्गरे 7000 प्रति किलोमा बिक्री हुने गरेको छ। धसिङ्गरेको उत्पादन पनि गाउँमा नै सुरु भइसकेको छ। दाहाल आफैले 35 रोपनी जमिनमा विभिन्न वनस्पतिको खेती समेत गर्दै आएका छन्। साथै बाँकी स्थानीयले उत्पादन गरेको जडीबुटीबाट प्रशोधन गरेर तेल उत्पादन हुने गरेको छ। किसानले उत्पादन गरेको वस्तु घरमै खरिद गर्ने गरिएको छ। माई जोगमाई गाउँपालिकाको प्याङमा सञ्चालित जडीबुटी प्रशोधन केन्द्र स्थानीय तहदेखि घरेलु तथा साना उद्योग कार्यालयसम्म दर्ता समेत गरिएको छ। गाउँमा रहेका खाली जमिनको सदुपयोग गरेर स्थानीय स्तरमै व्यावसायिक बन्न स्थानीय पनि प्रयासरत छन्।
वितरण गरेका छौँ। बाँझोबारी नराखौँ, सबैतिरबाट उत्पादन गरौँ, सबैजनाको आर्थिक स्थिति अलिकति राम्रो होस् भन्ने तरिकाले गर्दैछौँ। त्यसले गर्दाखेरि अब यो कुरा हामी निरन्तर दिइरहेछौँ र हेर्दैछौँ कहाँसम्म पुग्ने हो, कसो हुने हो।
उद्योगबाट यस वर्ष धसिङ्गरेका 14,000 बिरुवा गाउँमा वितरण गरिएको छ। विभिन्न वनस्पतिबाट उत्पादन हुने तेल मालिस गर्नुका साथै रुगाखोकी, घाँटी दुखेको लगायतका समस्यामा प्रयोग गर्न सकिने बताइएको छ। प्रयोगकर्ताहरूले पनि उक्त तेल प्रभावकारी रहेको प्रतिक्रिया दिने गरेका छन्। हाड जोर्नीको समस्या भएका, ढाड दुखेका बिरामीहरूले एक पटक प्रयोग गरेपछि पुनः प्रयोगका लागि खरिद गर्ने गरेका छन्। स्थानीय उद्यमीका लागि गाउँमा सडकको राम्रो व्यवस्था नहुँदा समस्या हुने गरेको छ। सडकको व्यवस्था गर्न सक्ने हो भने आफ्नै जमिनमा जडीबुटी लगाएर आम्दानीको भरपर्दो माध्यम बनाउन स्थानीयलाई सहयोग पुग्ने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
अबको समाचार बागमती प्रदेशबाट। सरकारले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि आवासीय चिकित्सकहरूले आन्दोलनका कार्यक्रम रोकेका छन्।
प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री विद्या भट्टराई, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, निजी मेडिकल व्यवसायीका प्रतिनिधि र आवासीय चिकित्सकका प्रतिनिधिहरू सहित छलफलबाट सरकारी सरह तलब भत्ता दिने भएपछि आन्दोलन सकिएको हो। आन्दोलन त रोकियो, तर माग कहिलेदेखि लागू हुन्छ अत्तो पत्तो छैन। एक रिपोर्ट।
सरकारले गरेका हरेक निर्णय विवादास्पद हुँदा आम नागरिकदेखि कर्मचारीहरू सडकमा उत्रेर आन्दोलन गर्ने गरेका उदाहरण थुप्रै छन्। सरकारवालाहरूले गरेका निर्णयहरूलाई प्रतिकार गर्दै सडकबाट सरकारको ध्यानाकर्षण गराउन आन्दोलनमा होमिँदा कसैको माग सम्बोधन हुने गरेको छ, तर कतिपयको माग ज्यूका त्यौं छन्। सरकारसम्म आवाज पुर्याउन सडक सङ्घर्षको परिपाटीले नेपालमा जग नै गाडिसकेको छ। केही हप्ता अघि श्रमको शोषण गरेको भन्दै सडक सङ्घर्षमा आएका आवश्यक चिकित्सकहरूले सरकारलाई मनाउन एक हप्ता सडकमा बिताए पनि आवश्यक चिकित्सकको पारिश्रमिक आठौं तहका सरकारी कर्मचारी सरह 48,700 रुपियाँ दिन सरकारले प्रतिबद्धता जनाएपछि चिकित्सकहरूले आन्दोलन रोकेका छन्।
म अहिले चाहिँ यहाँ सङ्घर्ष समितिको संयोजकको रूपमा आएको हो।
डाक्टर साहब नै यहाँ सडकमा आउनुको कारण के हो?
हामीसँग बारम्बार हामीमाथि शोषण भइरहेको छ, चिकित्सकहरूमाथि श्रम शोषण, आर्थिक शोषण, मानसिक तनावको कुराहरू भइरहेको छ। यो कुराहरू कम गर्नुपर्छ भनेर हामीले बारम्बार आन्दोलन र सङ्घर्ष पनि गऱ्यौँ। त्यसपछि सम्झौताहरू पनि भयो, तर त्यो सम्झौतालाई लत्याउँदै जिम्मेवार निकायहरू चाहिँ गलत बाटोमा हिँड्न खोजिरहेको भएर हामी बाध्य भएर सडकमा उत्रिनु परेको हो।
कुनै पनि हिसाबमा रहरको कुरा चाहिँ होइन, यो चाहिँ बाध्यता हो। सरकारलाई हामीले पटक पटक धेरै पटक भनौँ न सम्झाइसकेको, झकझकाइरहेको र पहिलो चिकित्सा शिक्षा सङ्घर्ष समितिले दिएको प्रतिवेदन पनि सरकारले ठिक छ, यो त भएकै रहेछ, शोषित त भएकै रहेछन् चिकित्सकहरू, उनीहरू त मारमा परेकै रहेछन् भनेर सो प्रतिवेदनलाई लागू गर्न भनी दिएको। तर नेपाल सरकारले चाहिँ जालसाजीमा पारेर केही चाहिँ माफियाहरू अथवा भन्नुहोस् केही व्यापारीहरूको आश्वासन चङ्गुलमा परेर चाहिँ जुन हाम्रो मागहरू लत्याउने प्रयास भएको छ, त्यसको विरुद्धमा सम्पूर्ण आवश्यक चिकित्सकहरू, सम्पूर्ण इन्टर्न डाक्टरहरू, सबै साथीहरू चाहिँ एकजुट भएर लागिरहेका छौँ।
आवश्यक चिकित्सकहरूले हप्ताको 100 घण्टा काम गर्दा पनि श्रमको उचित मूल्य पाउन नसकेको गुनासो बल्ल सम्बोधन गर्न सरकार तयार भएको हो।
धेरैलाई अवगत नै होला, अहिलेको यत्रो आज हाम्रो एकै हप्ता जस्तो चलिरहेछ होइन। अब हाम्रो मुख्य आन्दोलन भनेको अहिलेको चाहिँ हामी आवश्यक प्राइभेटबाट भनौँ न, प्राइभेट कलेजहरूमा चाहिँ तपाईँको चाहिँ रेजिडेन्टलाई चाहिँ फर्स्ट इयर होस्, सेकेन्ड इयर, थर्ड इयर चाहिँ एउटा आठौँ तहको चाहिँ स्यालेरी दिनुपर्ने, जुन अहिले हामीले चाहिँ होइन अब सबैको हेरेर 17,000देखि 19,000मा काम गरिरहेका छौँ, त्यो चाहिँ आठौँ तहको हुनुपर्ने भन्ने मागले हामी यहाँ उपस्थित भएका छौँ।
अब यहाँ चाहिँ सडकमा नआइकन धेरै कुरा चाहिँ पुरा हुँदै हुँदैन भन्ने जस्तो हाम्रो आभास छ, किनभने सानो सानो कुराको लागि पनि जहिले पनि आन्दोलन गर्न यहीँ सडकमै आउनु परिरहेछ। चाहे त्यो हाम्रो सेक्युरिटी सेफ्टीको कुरा होस् या आर्थिक समस्याहरूको कुरा होस् या तपाईँको साधारण साधारण सुविधा जुन हरेक नागरिकले पाउनुपर्ने सुविधाहरू पनि त्यति सानो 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 कुराको लागि पनि अब सजिलै पाउने भए त यहाँ आएर हामीले काम छोडेर यहाँ आएर आन्दोलन, आफ्नो बिरामीहरू छोडेर आफ्नो जस खाना कोही खाना नखाइकन यहाँ आइरहेछ, कोही आफ्नो त्यो हामीले रहर चाहिँ होइन, हाम्रो बाध्यता नै हो यहाँ आइपुग्ने। तर सजिलै पाउने भए चाहिँ यहाँ चाहिँ हामी आइराख्नु पर्ने थिएन। तर सबै कुराको लागि यहाँ स्ट्रगल नगरिकन केही पनि पाउँदैन। त्यही भएर सडकमा नआइकन बस्ने विकल्प चाहिँ हामीले देखेनौँ योपालि। त्यही भएर गएको 10 दिनदेखि चाहिँ यहाँ माइतीघरमा चाहिँ प्रदर्शन भइरहेछ यहाँ डक्टर।
सुरुमा निर्णय गर्ने अनि कडा विरोध जनाए सच्याउने र विरोध नगरे जस्ताको त्यस्तै लागू गर्ने सरकारको प्रवृत्ति नै भइसकेको छ नेपालमा। सरकारले गरेको हरेक निर्णयमा कोही न कोही सडकमा आन्दोलन गर्न उत्रिने गरेका छन्। सरकारले निर्णय गर्नुभन्दा पहिला सम्बन्धित निकायका विज्ञहरूसँग छलफल गरी निर्णय अगाडि बढाए यसरी सडकबाट विरोध जनाउनु पर्ने अवस्था पक्कै पनि आउने थिएन होला। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुजन बोहरा, काठमाडौँ।
पछिल्लो समय मुलुक बाँदर आतंकले पिरोलिएको छ।
5 वर्ष पहिलेसम्म जंगलमा मात्रै भेटिने बाँदर हिजो आज गाउँघरमै आएर सास्ती दिने, बाली सखा पार्ने घटनाहरू बढ्दै गएपछि नीति निर्माताहरू पनि गम्भीर हुन बाध्य भएका छन्। विकास गाउँ नउक्लने, मानिस सुविधा खोज्दै बजार झर्ने गरेको भन्दै सुनसान गाउँमा बाँदर र चितुवाले वासस्थान बनाउन थालेका समाचार सधैँजसो सार्वजनिक भएपछि नियन्त्रण गर्न नीति निर्माताहरू जुर्मुराएका हुन्। फलस्वरूप संसदमा बाँदर आतंक नियन्त्रणबारे छलफल हुन थालेको छ।
पछिल्लो समय मुलुक बाँदर आतंकले पिरोलिएपछि नियन्त्रणका उपायहरू खोज्न राज्य लागि परेको छ। संसदको कृषि समितिमा बाँदर आतंक नियन्त्रणको प्रयासमा विज्ञसँग छलफल समेत भएको छ। विज्ञहरूले बन्ध्याकरणका लागि आवश्यक कानून बनाउन र स्थानीय तहलाई जिम्मेवार बनाउनु पर्ने जस्ता सुझाव दिएका छन्। बाँदर आतंक कम गर्न बाँदरको बन्ध्याकरणका लागि आवश्यक ऐन कानून बनाउन संसदीय समितिलाई विज्ञहरूले सुझाएका छन्। नेपाल भेटेनरी एसोसिएसनका महासचिव डाक्टर केदार सुवेदी कानून निर्माणको माध्यमबाट बाँदर आतंकको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सकिने विश्वास गर्छन्। बाँदर नियन्त्रणका लागि 7वटै प्रदेशहरूमा भौतिक संरचना निर्माण गर्न समेत जरुरी रहेको डाक्टर सुवेदीको सुझाव छ। बाँदरको आतंक कम गर्न कानून बनाउनुको विकल्प नरहेको उनको तर्क छ।
संसदबाट नै प्रस्तुत गरेर कृषि समिति मार्फतै हुन्छ, अर्थात् कृषि मन्त्रालयले गर्ने हो, वन मन्त्रालयले गर्ने हो, यो मार्फत एउटा चाहिँ कानुन नै बनाएर यसलाई चाहिँ लङ टर्म समाधान गर्न सकियो भने चाहिँ यसले चाहिँ यो बाँदरको बन्ध्याकरण गर्नलाई चाहिँ कानुनी आधार खुल्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ अब यो डाक्टर साहबको प्रस्तुतिमा धेरै आइसकेको छ, भौतिक संरचनाहरूको व्यवस्था, उपकरणहरू र जस्तो मोबाइल भ्यानको पनि टेम्पोररी समाधान चाहिँ सातै प्रदेशमा अर्थात् जहाँसुकै राख्न सकिँदैन भने एउटा मोबाइल भ्यानको मार्फत पनि गर्न सकिन्छ भन्ने डाक्टर साहबले राख्नु भएको छ। यो विषयमा चाहिँ कृषि समिति, अब वन मन्त्रालय, कृषि मन्त्रालयका सरकारवालाहरू चाहिँ जिम्मेवार भएर प्रस्तुत भइदिनुहुन्छ भन्ने विश्वास पनि गरेको छु।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कँडेलले बाँदर बन्ध्याकरणबारे राष्ट्रिय नीति र रणनीति आवश्यक ठान्छन्। बाँदर बढेको क्षेत्रमा केन्द्रित रहेर बन्ध्याकरण भन्दा पनि प्राकृतिक रूपमै कम हुने किसिमका उपाय खोज्नुपर्ने कँडेलको सुझाव छ। बाँदर नियन्त्रणका लागि स्थानीय तहलाई जिम्मेवार बनाउनु पर्नेमा उनी पनि सहमत छन्। जंगलमा मृगहरू कम भएको कारण चितुवाले घर पालुवा जनावरहरूमा आक्रमण गर्ने भएकाले कानून बनाउँदा यी पक्षलाई गम्भीर रूपमा लिनुपर्ने डाक्टर कँडेलको सुझाव छ।
प्रे र प्रेडेटरको डाइनामिक्स के छ भन्ने कुरा। अब गाउँघरमा चाहिँ अहिले अब त्यो बँदेल त अब छन् त छ नै, निकुञ्जहरू भएको ठाउँहरूमा बँदेल अलि बढी छ, अलि बाहिरको चाहिँ जेनरल फरेस्टहरूमा कम्पिटेटिभली धेरै कम छ र अनि यो मृगहरूको प्रजातिको सङ्ख्या पनि धेरै कम भएर गएको छ। कति फेरि त्यसले चितुवाहरूले चाहिँ नि आफ्नो प्रे स्पिसिस घरपालुवा वन्यजन्तुहरूमा के अरे गाईबस्तुहरूमा एट्याक गर्छ कि भन्ने एउटा खतरा पनि त्यो विचार गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ त्यो इकोलोजिकल कुराहरू पनि हामी छलफल चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
सांसदहरूले भने बाँदरले कृषि बाली नष्ट गर्दा गाउँ नै रित्तिँदै गएको कारण व्यवस्थापनमा ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। बाँदरको बन्ध्याकरणका लागि आवश्यक उपकरण र केन्द्र स्थापना गर्नुपर्ने, वन जंगलमा बाँदरका लागि खाना पानीको व्यवस्थापन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यसअघि कृषि समिति सभापति डाक्टर आर्जु राणा देउवाले बाँदर बन्ध्याकरणका लागि बजेट व्यवस्था गर्न अर्थ मन्त्रालयलाई गएको वैशाखमै आग्रह गरिसक्नु भएको हो। तर 10 महिनापछि पनि समिति फेरि बाँदर आतंक नियन्त्रणकै सेरोफेरोमै घुमिरहेको छ।
श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न तथा रोजगारदातालाई सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यले सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाता निजी क्षेत्रहरूको संख्या बढ्दै गएको छ। सामाजिक सुरक्षा कोषका अनुसार अहिले कोषमा 19,53,000 आबद्ध भइसकेका छन्। कोषमा 20,000 रोजगारदाताहरू आबद्ध भएका छन्। एक रिपोर्ट।
गुणस्तरीय सेवा दिने उद्देश्यले सञ्चालन गरिएको सामाजिक सुरक्षा कोष स्थापनाको समयमा निकै चर्चाको विषय बनेको थियो। नेपालको सामाजिक सुरक्षा व्यवस्थित र विस्तार गर्ने लक्ष्यसहित सरकारले 2066-67बाट सामाजिक सुरक्षा कर अवधारणा ल्याएको थियो भने त्यसपछि सामाजिक सुरक्षा कोष स्थापना भएको हो। कोषले 11 मङ्सिर 2075बाट औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकका लागि सामाजिक सुरक्षा योजनाको सुरु गर्यो। यसलाई 1 साउन 2076बाट पूर्ण कार्यान्वयनमा ल्याइएको हो। सुरुमा थुप्रै प्रश्नहरूको सामना गर्दै र आरोपहरू झेल्दै अघि बढेको सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरूको संख्या बढ्दै गएको छ। सामाजिक सुरक्षा कोषका सूचना अधिकारी उत्तमराज नेपाली सेवा र सुविधाले गर्दा कोषमा आबद्ध हुनेको संख्या बढिरहेको बताउँछन्। 5 वर्षको अन्तरालमा कोषमा 19,53,000 नागरिक र 20,048 रोजगारदाता आबद्ध भइसकेका छन्। सामाजिक सुरक्षा कोषले अहिलेसम्म 12 अर्ब 65 करोडको सुविधा भुक्तानी गरिसकेका छन्।
सामाजिक सुरक्षा कोष अहिले 20 लाख श्रमिकलाई आबद्ध गराउन सफल भएको छ। त्यस्तै 20,000 भन्दा माथि रोजगारदाताहरू कोषमा आबद्ध हुनुहुन्छ र सामाजिक सुरक्षा कोषले अवकाश भुक्तानी सहितको 12 अरब रुपियाँ चाहिँ जे होस् भनौँ न त्यो सुविधा दाबी भुक्तानी उसले गरिसकेको अवस्था छ। त्यसैले अहिले समग्रमा भन्दाखेरि यो हिँडेको 5 वर्षको अवधिमा यसलाई हामीले उल्लेखनीय उपलब्धि मान्दछौँ।
सामाजिक सुरक्षा कोषमा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको सुविधा, दुर्घटना र अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षाको सुविधा तथा वृद्ध अवस्था सुरक्षाको सुविधा लगायतका व्यवस्था छन्। आबद्ध नागरिकहरूलाई हरेक क्षेत्रमा सहज हुने कोषको दावी छ।
अब यसमा सामाजिक सुरक्षा कोष स्थापनाको मुख्य दुईवटा उद्देश्य छन्। एउटा नेपाललाई पेन्सनेबल सोसाइटी बनाउने, त्यो भनेको पेन्सन प्राप्त गर्ने उमेरमा प्रत्येक नागरिकलाई पुग्दो र दिगो स्रोतमा आधारित पेन्सन स्टेटले प्रदान गर्छ। दोस्रो मुख्य महत्त्वपूर्ण चिज भनेको विश्वव्यापी रूपमा अहिले महँगो भइरहेको स्वास्थ्यलाई सहज गराई युनिभर्सल हेल्थ कभरेज एचिभ गर्ने। त्यसमा त्यो भनेको पनि अहिले नै प्रत्येक सिटिजनहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ। श्रमिक हुनुहुन्छ र उहाँको परिवारले पनि स्वास्थ्य सुविधा पाउने भएको कारणले गर्दाखेरि गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गर्ने सामाजिक सुरक्षा कोषको उद्देश्य हो।
नेपालमा नागरिकलाई सहज सेवा र सुविधा दिने भन्दै विभिन्न सरकारी संस्थाहरू सञ्चालनमा छन्। स्वास्थ्य बीमा बोर्डले नागरिकलाई सहज स्वास्थ्य दिने भनेर सुरु गरेको स्वास्थ्य बीमा बोर्डको अवस्था सन्तोषजनक छैन। सामाजिक सुरक्षा कोषमा पनि ग्राहकहरूले सहजै सेवा सुविधा लिन नपाएका गुनासो सुनिन्छन्। त्यसैले समस्यालाई सहजीकरण गर्ने सरकार र कोषका पदाधिकारीहरू अझै गम्भीर हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ सुजन बोहराको रिपोर्ट।
यसपालिको हिउँदे वर्षा पानी नै नपरी सकिने जोखिम बढेको छ। वसन्त पञ्चमी पर्व मनाइसक्दासम्म पनि पानी पर्ने छाँटकाँट नदेखेपछि किसान अहिले चिन्तामा छन्। मुख्य गरी अपेक्षित हिउँदे बाली गहुँ, आलु लगायतको राम्रो उत्पादन नहुने चिन्ताले किसानलाई पिरोलिरहेको छ। किसानहरूले यसपालि हिउँदे बाली राम्ररी भित्र्याउन पाउने आशा मार्न थालेका छन्। एक रिपोर्ट।
माघ सकिन थालेसँगै जाडो जाने भयो भनेर खुसी हुनेहरूलाई किसानको पीडाले साह्रै छोएको होला। यसपालि किसानहरू भने हिउँदे वर्षा नभइकनै सकिने त्रासमा छटपटाउन थालेका छन्। कुलोको स्थायी सिँचाइको प्रबन्ध नभएको ठाउँमा इनारको पानी मोटरले तानेर बालीमा सिँचाइ गर्ने गरेको भए पनि अहिलेसम्म हिउँदे वर्षा नहुँदा इनारमा पानीको सतह घट्दै गएर मोटर बाटो पानी तान्न नसकिने अवस्थाले किसानहरूको छटपटी बढेको छ। माघ अन्तिम हप्ता लागिसक्दा तराई मधेसमा हुस्सुले छाडेको छैन। हिउँदमा हुस्सु लाग्नु स्वाभाविक भए पनि माघ लागेपछि घाम ताप्दै जाने पुरानो मौसमको स्थिति खलबलिएको किसानहरूले अनुभव गर्न थालेका छन्। आकाश धुम्मिएको धुम्मिए छ, पानी पर्न सकेको छैन। खेतबारीमा तरकारी बाली हुस्सुले कक्रँदै तथा पानी नपरेर माटो रुखो भइसकेको छ। एक दशक अघिसम्मका ऋतु पिछेका मौसममा गरिने किसानको आकलन पछिल्लो समय पूरा हुन छाडेको छ। हिउँदे पानी नपर्दा गहुँ, उखु र दलहन बाली राम्ररी बढ्न सकेको छैन। यसैगरी भन्टा, रामतोरिया, खुर्सानी लगायतका तरकारी पानी नपर्दा ओइलिन लागेका छन्। माटोमा चिसा नहुँदा पर्खनुको विकल्प छैन उनीहरूसँग। हिउँदे वर्षा जमिन भिजाउने मात्र नभई बाली नालीका लागि अत्यन्तै पोसिलो हुने पाका किसानहरूको विश्वास छ। भर्खरै हुर्कँदै गरेका लहरे तरकारी, उखु, आमसहितका फलका हिउँदे वर्षा पाएपछि लहलहाउने पाका किसानको अनुभव छ। तर यसपालि वर्षा नै नभई हिउँद बित्दै गएपछि यी बालीबाट अपेक्षित उत्पादन लिन नसकिने किसानमा चिन्ता बढेको छ। हिउँदे वर्षा नभएपछि फलका रुखमा मञ्जरी कम लाग्ने, धेरै झर्ने र रोगको प्रकोप बढ्ने चिन्ता पनि छ। देशभरका 20वटा वर्षा मापन केन्द्रका अनुसार हुनुपर्ने औसत कुल वर्षाको 9.2% मात्र पानी परेको छ, जसका कारण वातावरणसँगै समग्र पारिस्थितिक प्रणालीमै असर पर्न सक्ने सम्भावना निकै बढेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतका हावापानी विज्ञान महाशाखाको सन् 2015 को रिपोर्ट अनुसार वार्षिक सरदर 1800 मिलिमिटर पानी पर्नुपर्ने हुन्छ। यसमध्ये जाडो मौसममा मात्रै 200 मिलिमिटर वर्षा हुनुपर्छ, तर यो वर्षको हिउँदमा सरदर 20 मिलिमिटर मात्रै वर्षा भएको छ। नेपालका अधिकांश कृषि क्षेत्र आकाशीय पानीमै निर्भर भएकाले पर्याप्त हिउँदे वर्षा अति आवश्यक छ, जसका कारण कृषि उत्पादनमा पूर्णतया असर परेको छ। अहिले किसानका खेतबारीमा गहुँ, तोरी र तरकारी जन्य बालीहरू छन्। पानी नहुँदा खेती चक्र नै बिथोलिने, जमिनमा पानीको सतह घट्दै जाने, वन्यजन्तु अन्यन्त्र सर्ने लगायतका जैविक विविधतामै प्रश्न पर्ने कृषि विज्ञहरूको भनाइ छ। पानीका अभावका कारण बाली नालीमा रोग किराको प्रकोप बढ्नाले उत्पादनमै असर पार्ने निश्चित छ। तराईमा इनार र पम्प खोलाहरू सुक्ने समस्या देखिएको छ। यसले समग्र सिँचाइमा असर परेको छ। यति बेला पहाडी क्षेत्रमा उवा, जौ, तोरी लगायतका बाली छन् भने तराईमा गहुँ, तोरी, मोसरो जस्ता बाली छन्। जलवायु परिवर्तनका कारण नेपालका 60% परिवारको प्रमुख तथा नगदे बालीमा गम्भीर प्रभाव परेको छ। खडेरीसँगै हिउँदे बालीको उत्पादन 25 देखि 30% कम हुने निश्चित भइसकेको छ। खास गरी अहिले हिउँदे तरकारी, दलहन, तेलहन र गहुँ खेतीमा जुटेका किसान समस्यामा छन्। विशेष गरी जमिन मुनिको पानी समेत प्रयोग गर्न नसक्ने किसानहरू हिउँदे वर्षामै भर पर्ने गरेका छन्। गहुँ खेती गरेका देशभरका किसानको अवस्था उस्तै छ। 7 लाख हेक्टरमा गहुँ खेती हुने गरेको भए पनि आधामा पनि सिँचाइ सुविधा छैन।
सूचना प्रविधिको तीव्र विकाससँगै नेपालमा पछिल्लो समय पुस्तक पढ्ने पठन संस्कृति घट्दै गएको छ। पठन संस्कृति कम हुँदै गएकाले नेपालमा रहेका 928वटा सामुदायिक र सार्वजनिक पुस्तकालय मध्ये 227वटा मात्र सञ्चालनमा छन्। सरकारी सहयोग उपलब्ध नहुँदा 701 पुस्तकालय 2 वर्ष यता बन्द भइसकेका छन्। नेपालमा विक्रम सम्वत 1869 भदौ 15 गते राजा गिरवाण युद्ध विक्रम शाहले पुस्तकालय सम्बन्धी लाल मोहर जारी गरेको पुस्तकालयको इतिहास पाइन्छ। त्यसपछि केशर पुस्तकालय हुँदै पुस्तकालयको विकास भएको हो। नेपालमा राजनीतिक परिवर्तनको बिगुल पुस्तकालयबाट नै फुकिएको थियो। लाइब्रेरी पर्व मकै पर्वले नेपालीहरूमा निरङ्कुश शासनका विरुद्ध आन्दोलन गर्ने चेतनाको बीजारोपण गराएको हो। खास गरेर 2007 साल यताका हरेक जसो जनआन्दोलनमा पुस्तकालयको महत्त्वपूर्ण योगदान रहेको छ। शिक्षा मन्त्रालयले पछिल्लो समय 2079 सालमा गरेको सर्वेक्षणमा देशभरि 928वटा सामुदायिक र सार्वजनिक पुस्तकालय सञ्चालनमा थिए, तर अहिले भने 227वटा मात्र सञ्चालनमा छन्। 701 बन्द भइसकेका छन्।
भनेको यो समग्र समाजको अब यो सरकारी संयन्त्रको यो अध्ययन गर्ने, अध्ययन गराउने र यसको महत्त्व नै घटेर गएको देखिन्छ। किनभने सार्वजनिक पुस्तकालयले एउटा देशको सभ्यतालाई चाहिँ उजागर गर्छ। देशको सभ्यता कस्तो छ भन्ने कुरा त्यसले देखाउँछ।
तर यसलाई बजेटमा अथवा सोचमा यसको प्राथमिकता नराख्नु भनेको समाज आफ्नो सभ्यताबाट अन्यत्रै जाँदैछ र अध्ययन अध्यापन अथवा यसको एउटा विद्वताको मान्छेको शोध खोजको चाहिँ महत्त्व चाहिँ समाजले कम आकलन गरेको जस्तो देखिया छ।
त्रिभुवन विश्वविद्यालयसँग 60वटा आङ्गिक क्याम्पस समेत गरी 80 पुस्तकालय सञ्चालनमा छन्। यसैगरी देशका सबै विश्वविद्यालयका क्याम्पसमा कम्तीमा पनि एक एकवटा पुस्तकालय छन्। विद्यालयहरूमा पनि पुस्तकालय छन्, तर ती विद्यार्थीका लागि मात्र केन्द्रित छन्। सर्वसाधारण नागरिकका लागि पढ्न र अनुसन्धान गर्न देशका विभिन्न स्थानमा खोलिएका 928वटा सामुदायिक र सार्वजनिक पुस्तकालय मध्ये 701वटा बन्द भएका छन्। अहिले प्रादेशिक रूपमा कोशी प्रदेशमा 45, मधेसमा 12, बागमतीमा 64, गण्डकीमा 38, लुम्बिनीमा 34, कर्णालीमा 8 र सुदूरपश्चिममा 26 गरी 227वटा मात्र सञ्चालनमा छन्। सञ्चालनमा रहेका पुस्तकालयमा पनि नयाँ पुस्तक उपलब्ध छैनन् भने पढ्ने स्थानका लागि पनि सरकारले राम्रो प्रबन्ध गरेको पाइँदैन। पुस्तकालय बन्द हुनुपर्ने कारण मध्ये हाम्रो पढ्ने बानी पनि कम भएको हो कि भन्ने प्रश्न उठेको छ।
दुई तिनवटा कुरो हुँदो रहेछ। एउटा पढ्नको लागि चाहिँ मान्छेलाई मोटिभेट गरिदिने सङ्ख्या कमजोर भएको जस्तो लाग्छ। त्यसको लागि चाहिँ शैक्षिक प्रतिष्ठानहरू र टिचरहरूकै कमजोरी हो जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ प्रविधिले गर्दाखेरि पाना पल्टाउने क्रम चाहिँ एकदमै कम भएको छ। तैपनि डिजिटल कपीहरू त पढ्न त परिन्थ्यो नि, यो पढ्नुपर्छ भन्ने भन्दा पनि यसरी पढ्नुपर्छ भनेर सिकाइदिने मोटिभेट गर्नेवाला पनि एउटा खस्केको छ। अनि तेस्रोवाला चाहिँ नि आजकल यो जेन जी अथवा अल्फा जेनेरेसन आइसके पछाडिको यो चाहिँ प्रविधिले ल्याइदिएको ट्रान्सफर्मेसनले गर्दाखेरि पनि पढ्ने बानी चाहिँ निकै कमजोर भएको हो। यो तुलनात्मक रूपबाट हेर्दाखेरि डिफ्रेन्ट जेनेरेसनमा हेर्दाखेरि वाइ जेनेरेसनले जसरी किताब पढ्दछ अथवा किताबमै पढेकोलाई चाहिँ उसले जति इन्टरनलाइज गर्छ, यो अल्फा जेनेरेसन भनौँ या जेन जी, यो चाहिँ अलिक कमजोरमा आएको छ। त्यसो जेनजीको लागि गर्दा प्रविधि एउटा दोषी हो।
शिक्षा र स्वास्थ्य नागरिकका मौलिक हक भित्र पर्छन्। शिक्षा र स्वास्थ्य राज्यले नागरिकलाई प्रत्याभूत गर्ने विषय हुन्। संविधानमा लेखेर मात्र हुन्न, व्यवहारमा कार्यान्वयन पनि हुनुपर्छ। संविधानमा भएको व्यवस्था सरकारले नागरिकका लागि कार्यान्वयन गर्नै सकेको छैन। नागरिकको चेतना अभिवृद्धि गराउन गाउँ सहर जता पनि आधुनिक प्रविधियुक्त पुस्तकालय हुनैपर्छ। देशको संघीय राजधानी काठमाडौँ महानगरमै व्यवस्थित पुस्तकालयको अभाव छ। भ्रिकुटी मण्डपमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा उपयोगी पुस्तक त छन्, तर व्यवस्थित रूपमा पढ्ने स्थानको भने अभाव छ। पछिल्लो समय देशमा नाम चलेका पुस्तकालयमा सरकारी सहयोग आवश्यक रूपमा प्राप्त हुन सकेको छैन।
यो चाहिँ कस्तो छ भन्दाखेरि शिक्षाको अधिकार जसरी संविधानमै मौलिक हकको रूपमा दर्ज छ, त्यो कुरालाई आत्मसात गर्न नसकेको जस्तो देखिन्छ राज्यका निकायहरूले। जति पनि शिक्षा प्रदान गर्ने अथवा शिक्षा दिने निकायहरू छन् तिनीहरूको संरक्षण, सम्वर्धन अब हामीसँग गर्नुपर्ने दायित्व चाहिँ राज्यको हो। र हाम्रोमा चाहिँ सबैभन्दा ठुलो कमजोरी के भएको छ भन्दाखेरि हामीसँग एकदमै केही मात्रै लाइब्रेरीहरू छन् र यो लाइब्रेरीहरूलाई एउटा एक किसिमको प्राविधियुक्त यसको संरक्षण, यसमा भएका किताबहरूको संरक्षण, यसको जनशक्तिलाई विकास गर्ने अहिले धेरैवटा यदि हेर्ने हो भने यही लाइब्रेरी हामीले हेरौँ, यो महानगरपालिका अन्तर्गत पर्छ यो लाइब्रेरी, काठमाडौँ लाइब्रेरी। यसमा चाहिँ जसरी किताबहरू हामीसँग संरक्षित छन् नि, त्यो किताबहरू आफैमा बहुमूल्य छन् कि यसमा चाहिँ व्यक्तिहरूको यदि पहुँच भयो भने कहीँ न कतै त्यो मौलिक हकको संरक्षण चाहिँ हुन्छ र पढ्ने संस्कृतिहरूको विकास हुन्छ।
पुस्तकालय मानिसको चेतनाको विकास गर्ने र अध्ययन अनुसन्धानको मूल थलो हो। राष्ट्रको धरोहरका रूपमा चिनिने पुस्तकालयको विकास र संरक्षणमा सरकारी सहयोग समयानुकूल बनाउँदै जानुपर्छ, किमार्थ घटाउनु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहराको रिपोर्ट।
हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।